सम्पूर्णमा नमस्कार, म भरत जैसी यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज म शुक्लागण्डकी नगरपालिका वडा नम्बर 3 मा रहेको यो चाहिँ बानिया एग्रो फार्ममा चाहिँ आइपुगेको छु। अहिले हामी चाहिँ यो गेटमा बसिरहेका छौँ। अहिले यो चाहिँ ढोका खोल्नको लागि आउँदै हुनुहुन्छ। अनि त्यसभन्दा पछि हामीले यहाँ विभिन्न किसिमका फलफुल, तरकारी लगायत अन्य बालीहरू चाहिँ उहाँले यहाँ खेती गर्नुभएको छ। तपाईँहरूलाई पनि हामी देखाउनेछौँ। साथै हामी चाहिँ उहाँसँग पनि केही कुराकानी राख्छौँ, के कस्तो छ उहाँको अनुभव, कृषिमा के के गर्न सकिन्छ, सम्भाव्यता के कस्ता रहेका छन् भन्ने विषयको पनि हामी जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सायद मलाई जहाँसम्म लाग्छ भिडियो चाहिँ एकदम राम्रो हुनेवाला छ है आज गाइज। ल आज हामी दुईजना आइरहेका छौँ गाइज। अब हामी गेटबाट चाहिँ भित्र प्रवेश गरिसकेका छौँ।
Here we go.
नमस्कार।
हजुर नमस्कार।
म भरत जैसी, यहाँ शुक्लागण्डकी नगरपालिकाको अब कृषि प्राविधिक।
हजुर हजुर
अनि आज तपाईँको फार्ममा पहिला पनि आएको थिएँ म, होइन?
हजुर
पहिला पनि हामीले यहाँ कागतीहरू हेऱ्यौँ। अब यहाँ चाहिँ त्यति बेला भर्खरै आलु रोप्नु भएको थियो, अहिले आलु तयार पनि भइसकेको रहेछ। जस खुसी लाग्यो। आज तपाईँसँग केही कुराकानी गरौँ भन्ने पनि इच्छा लाग्छ, होइन?
हजुर हजुर सर।
अब हजुरको परिचय, अब तपाईँको नाम, ठेगाना अनि बताउनु।
मेरो जन्मथलो यही शुक्लागण्डकी साबिक चाहिँ दुलेगौँडा गाविस वार्ड नम्बर 4 बन्किया हो। अहिले हाल चाहिँ म दुलेगौँडा शुक्लागण्डकी नगरपालिका 4 नम्बर वार्डमा बस्छु दुलेगौँडामा। र मेरो चाहिँ यहाँ चाहिँ आफ्नो जग्गामा यो फर्म सञ्चालन गर्ने उद्देश्यले अब काम सुरुवात भएको छ। फर्मकै नाम टक्कै यो भन्ने चाहिँ थाहा छैन, अब बिस्तारै यसको नामकरण।
के छ, कति रोपनी क्षेत्रफलमा चाहिँ तपाईँले यो फार्म अहिले नयाँ नयाँ फार्म छ, अब विस्तार गर्दै हुनुहुन्छ, होइन?
हजुर हजुर।
कति रोपनी क्षेत्रफल छ हजुरको यो?
यो अहिले हामीले यो कम्पाउन्ड गरेको चाहिँ जग्गा 24 रोपनीमा 1 आना 2 आना जति कम छ। यो हाम्रो कम्प्लिट के छ भने कम्पाउन्ड वाल भौतिक पूर्वाधार जम्मै कम्प्लिट तयारी छ। यसमा चाहिँ मेन चाहिँ फलफुलको बिरुवाहरू लगाउने उद्देश्य हो। त्यसको साथसाथै अब बिस्तारै चाहिँ अब यो कृषि तरकारी बालीहरू अनि हजुरको चाहिँ अर्को चाहिँ पशुपालनहरू पनि गर्ने लक्ष्य छ। त्यसको लागि हामीले पूर्वाधार तयारी गर्ने सन्दर्भमै छौँ। अब अहिले हामीले अब यहाँ पानीको अलिक अभाव भएको स्थिति हजुरले पनि देख्नु भएको छ।
अनि तपाईँलाई अर्को कुरा, अब यो जमिन चाहिँ अस्ति आउँदाखेरि हामी पहिला पनि आउँदा हेर्दा आउँदाखेरि यो जमिन एकदमै पुरै झाडी थियो, होइन?
हजुर हजुर
अहिले यहाँ जोतेर एकदम काम गरेर एकदम सफा सुग्घर एकदम अहिले जस भनौँ न यो फर्स्ट चरणमै एकदम हरियाली भएको छ।
हजुर हजुर।
अनि यहाँभन्दा पहिला चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ अन्त बसेको पनि छ कि, तपाईँको अन्त खेतीपाती छ कि, तपाईँ खासमा तपाईँको पेसा के हो त्यसको बारेमा?
यसभन्दा पहिला हुन त मेरो हाम्रो पैतृक पेसा चाहिँ कृषि नै हो। मेरो बाबुबाजेदेखिको काम चाहिँ हाम्रो कृषि नै हो। कृषि भए पनि हामीले कृषिमा त्यति आबद्ध भएर काम गरिएन। म दुलेगौँडामा उद्योग, दुलेगौँडा मेटल उद्योग हो, अहिले पनि सञ्चालनमा छ। त्यहाँ हाम्रो सानो भाइले हेर्छ अहिले, र मैले त्यहाँ एउटा सानो भाडाको वर्कसप पसल अनि त्यहीँ हामीले चाहिँ तामा उत्पादन गर्ने वर्षौँदेखि त्यो काम गरिरहेको थिएँ। अहिले चाहिँ एउटा हिसाबले एउटा रिटायर्ड लाइफ जस्तो नै हो। त्यो मेरो चाहिँ व्यावसायिक पेसा चाहिँ मैले हस्तान्तरण गरिसकेँ छोरछोरीलाई। अनि यो जग्गा त्यत्तिकै खेर गइरहेको थियो, पूर्वाधार तयारी भइसकेको जग्गा हो। यसमा केही गर्नुपर्छ, यत्तिकै यसलाई खेर जान दिनुहुन्न, यहाँबाट केही उत्पादन गर्नुपर्छ। अब यसको मेरो उत्पादनको साथसाथै यहाँ वरिपरि भएका छरछिमेकी गाउँलेहरूले पनि यसको देखासेखी गर्लान् भन्ने उद्देश्यले मैले यसमा चाहिँ आबद्ध भएर काम गर्न चाहिँ लागिरहेको छु। अब यसमा कतिपय चिजहरू मलाई ज्ञान छैन, यहाँहरूको राय सुझाव सल्लाहबाट गर्ने हो।
अनि
यहाँ चाहिँ सिँचाइको पनि अभाव छ, देखिहाल्नुभयो हजुरले। बाटोको पनि अलिकति समस्या छ, कच्ची बाटो हो।
अनि तपाईँले चाहिँ अब यो लामो समयसम्म तपाईँ अर्कै पेसामा हुनुहुन्थ्यो, अहिले नयाँ नयाँ यसमा चाहिँ अहिले कृषि पेसामा तपाईँ संलग्न हुनुभएको छ होइन?
हजुर।
तपाईँलाई चाहिँ यो कृषिमा लाग्दाखेरि चाहिँ कस्तो फिल भइराखेको छ, तपाईँलाई कस्तो अनुभूति भएको छ?
यसमा साँच्चै नै भन्नुपर्दा हजुरको आत्मसन्तुष्टि बढी हुँदैछ, ढुक्क आनन्द आउने। व्यावसायिक हिसाबले मुनाफाको दृष्टिकोणमा त यसमा तत्कालै अब हामीले बिरुवा लगाएर फलफुल बिरुवा लगाएर यसको उत्पादन त तत्कालै हुने पनि होइन, तर यसमा कस्तो भने आत्मसन्तुष्टि एकदम बढी हुने। मेन चाहिँ अब हामीले त लगाएको छ नि त, फलफुल लगाएको छ, यसलाई त 10-8 वर्ष त कुर्नै पर्छ। अब यसबाट फाइदा त होला, तर दीर्घकालीन फाइदा चाहिँ अवश्य हुन्छ। फाइदाको दृष्टिकोण त पक्कै पनि रहेछ, नरहेको होइन, तर तत्काल यसमा फाइदा हुने त कुरो रहेन नि, लगानी मात्रै हो। अब धानिने कुरो हो। अब यहाँ अरू चाहिँ कतिपय चिज यो बिरुवाहरूलाई चाहिँ चाहिने जस्तो पानीको समस्या होला जस्तो समस्या छ।
होइन, मैले जम्मै निकालेर हटाएर अर्को नयाँ हाल्ने कि
खानेपानी दुईबाट दुईवटा धारा छ, त्यसबाट मैले चाहिँ लगभग 12,000, त्यहाँ 10,000 र यहाँ 2,000 लिटर, 12,000 लिटर पानी स्टक छ।
रोपिसक्नुभयो हजुर, नयाँ रोपिसक्नु।
अब त्यसले त यत्रो बिरुवा, अब अहिले 200 250 बिरुवा छ। अब पानीको समस्या होला जस्तो लाग्छ मलाई।
अब यस्तो छ, अब पानीको लागि हजुरले यो बर्खाको पानीलाई पनि यहाँ अलिकति तपाईँले यो तरकारीको पनि एकदमै मैले त यहाँ सम्भावना देखाएको छु होइन।
हजुर
गोलभेडा खेती पनि यहाँ राम्रै हुन्छ।
हजुर
तपाईँले यो टनेलहरू बनाएर अब यो हाम्रो चाहिँ नगरपालिकाबाट त्यति धेरै ठुलो बजेट हुँदैन।
हजुर
अब हजुरले ज्ञान केन्द्रसँग गएर ठुलो संरचना बनाउने, हजुरले चाहिँ ज्ञान केन्द्रमा गएर अब फार्म दर्ता गर्नुपऱ्यो होइन, अनिवार्य गर्नुपर्ने हुन्छ।
हजुर
अनि त्यहाँ गइसकेपछि तपाईँले चाहिँ अब 50% लगानीमा त्यहाँ ठुल्ठुलो संरचनाहरू बनाउनुहोस्, त्यसमा गोलभेडा उत्पादन गर्ने होइन। र त्यसबाट आएको पानीलाई चाहिँ एउटा पोखरी खनेर, प्लास्टिक पोखरी के, अब सिमेन्टको बनाउँदाखेरि लगानी बढी लाग्छ, प्लास्टिक पोखरी खनेर चाहिँ प्लास्टिक पोखरीमा तपाईँको जम्मा गऱ्यो भने 40-50 हजार लिटर पानी जम्मा हुन्छ।
हजुर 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 हजुर
अब वर्षमा महिनामा भनौँ 4-5 महिनामा एकचोटि पानी पऱ्यो भने पनि राम्रो पानी परिदियो भने त पानी जम्मा भइहाल्छ होइन। त्यसरी पनि अब सिँचाइलाई हजुरले त्यसरी पनि व्यवस्थापन गर्न सक्नुहुन्छ।
हजुर। होइन, लक्ष्य त्यही छ। मैले सुनाइमा चाहिँ पानी पोखरी भन्ने चाहिँ सुनिएछ। अब भावी लक्ष्य चाहिँ त्यही नै हो। अब हजुरको अहिले तत्काललाई चाहिँ के छ भने प्राविधिक साथीहरूसँग पनि परामर्श लिइराखेको अवस्था, हजुरहरूले पनि दिइरहनु भएको छ। अनि के छ भने मैले लगभग चाहिँ 10,000 लिटरको ट्याङ्की चाहिँ लगभग 4 मिटर मात्र हाइटमा राखेको छु। अनि हजुरको यसबाट चाहिँ 7वटा लाइन पानी चाहिँ वितरण छ यसमा। लगभग चाहिँ 900 मिटर पाइप मैले ओछ्याइसकेको छु यसमा। अब हजुरको 2 मिटरको 2 इन्चीको लाइनबाट 1.5 इन्ची 70 मिटर चाहिँ लाइन लिएर त्यसबाट सहायक चाहिँ 20 एमएमको पाइपमा 7वटा लाइन चाहिँ डिस्ट्रिब्युसन भइसकेको छ। लगभग चाहिँ स्प्रिङ्कल चल्छ कि भन्ने उद्देश्य राखिएको थियो, अलिक गाह्रो भयो सर स्प्रिङ्कल चल्नलाई, प्रेसरले हानेन। अब लक्ष्य भने
ठिक छ, त्यसबाट हजुरले चाहिँ त्यो मोटरको पनि व्यवस्था गर्न सक्नुहुन्छ, त्यसरी पनि चल्ने भयो के अरे।
हजुर त्यही पानी पोखरीबाट चाहिँ पानी तानेर त्यसमा राख्ने, त्यसबाट यसलाई चाहिँ सिँचाइ गर्ने चाहिँ उद्देश्य हो यसमा।
त्यसरी मोटर चलाउँदा पनि त्यो व्यवस्था गर्न सकिन्छ।
हजुर
ठिक छ, अब हजुरले यो कागतीहरूलाई रोप्नु भएको छ, यिनीहरूको व्यवस्थापन गर्नुपऱ्यो। अब कुनै समस्या पऱ्यो केही भयो भने अब हजुरले कन्ट्याक्ट गर्नुपऱ्यो।
हजुर हजुर सर।
हामीले जानेको कुराहरू, हामीले दिनुपर्ने सेवा हामी तपाईँलाई त्यसमा चाहिँ हामी केही कमी गर्दैनौँ।
यो व्यवसाय सम्बन्धी सर, कृषि सम्बन्धीमा कम्प्लिट ब्लेन्ड नै हो एउटा हिसाबले। काम एउटा साहसले गरिरहेको छु, तर कता कता चाहिँ यो नजान्दाखेरि कता कता क्षति चाहिँ हुने रहेछ। अब यहाँ मैले 6 प्रजातिको बिरुवा लगाएको छु अहिले।